आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाई सम्पूर्ण नेपाली गीत संगीतलाई माया गर्ने ती मनहरूलाई भित्रीदेखि नै स्वागत गर्न चाहन्छौँ। आजको यो बसाई अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर उपस्थित भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी यसै समयमा यहाँहरूले हेर्दै आउनुभएको छ। त्यही अनुरूप आजको बसाइ पनि उपस्थित भइसकेका छौँ। आजको बसाइमा म मात्र छैन, स्टुडियोमा एकजना निकै चर्चा अनि परिचय बटुल्न सफल रहनुभएका चर्चित गायकलाई मैले निमन्त्रणा गरेको छु। यहाँहरूकै मनमुटु जित्न सफल हुनुहुन्छ। तपाईँ धेरैभन्दा धेरैको माया, साथ, सहयोग, सद्भावका कारण आजको दिनसम्म आइरहनु भएको छ। पक्कै पनि गोर्खा जिल्ला भन्ने बित्तिकै तपाईँहरूलाई धेरैले सम्झिनुहुन्छ। गोर्खा जिल्लामा त फलाना फलाना कलाकारहरू छन्, फलाना फलाना गायकहरू छन्, स्रष्टा सर्जकहरू हुनुहुन्छ, त्यसमध्ये को हुनुहुँदो रहेछ त भनेर तपाईँ धेरैले अनुमान गरिरहनु भएको होला। कौतूहलताको विषय पनि पक्कै पनि आजको विषयमा जो गोर्खा जिल्लाको फुजेलमा जन्मेर केही गर्नुपर्छ है भनेर अगाडि बढिरहनु भएको छ, निरन्तर रूपमा गीत सङ्गीतमा लागिरहनु भएको छ, सँगसँगै आफ्नो अन्य व्यापार व्यवसाय पनि छँदैछ, निरन्तर रूपमा चाहिँ गीत सङ्गीतहरू पनि गाइरहनु भएको छ। एक पछि अर्को गर्दै ती गीतहरूले चर्चा अनि परिचय बटुल्न सफल रहेका छन्। केही गीतहरूले उहाँलाई अवार्डसम्म दिलाएका छन्। पक्कै पनि आजको विषयमा तिनै सेरोफेरो त्यसै वरिपरि रहेर कुराकानी गर्छौँ। आजको विषयमा एकजना गायकलाई मैले निमन्त्रणा गरेको छु। गोर्खा जिल्ला अनि फुजेल भन्ने बित्तिकै तपाईँले धेरैभन्दा धेरैले अनुमान पनि लगाइसक्नु भएको छ, हो मलाई मनपर्ने गायकलाई निमन्त्रणा गर्नु भएको रहेछ, मेरो घरभन्दा अलिकति पर हो उहाँको घर भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ। उहाँले गाएको फलाना गीतले चाहिँ मेरो मन जितेको छ, अथवा यति सालमा गाउनुभएको, यति वर्ष अगाडि गाएको गीत, अथवा हालसालै बजारमा आएको फलाना गीत चाहिँ मलाई मनपर्छ भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ होला। तर त्योभन्दा अगाडि उहाँलाई चिन्नको लागि अझ सहज होस्, पक्कै पनि उहाँकै आवाजमा सजेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ, अर्थात् कार्यक्रमको शुभारम्भ गर्ने अनुमति माग्छौँ। तपाईँ कार्यक्रमको अनुमान लगाउँदै गर्नुहोस् को हुनुहुन्छ आजको अतिथि भनेर। अवश्य पनि निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहेको ठुलो मान्छे गीतलाई जसरी माया गर्नुभएको थियो, ठुलो मान्छेले अझ ती गायकलाई अझ ठुलो बनाउन सफल अझ भूमिका खेलेको छ। पक्कै पनि त्यही गीतको यो भाग दुई, ठुलो मान्छे भाग दुई यो गीत बजारमा रहेको छ र यहाँहरूको मनमुटु जित्न सफल पनि रहिरहेको छ। यदि यो गीतको म्युजिक भिडियो हेरिसकेपछि यहाँहरूले अनुमान लगाइसक्नु भएको छ, हो उहाँले गाउनुभएको फलानु फलानु गीत मलाई याद छ दाइ, तपाईँले भनिरहनै पर्दैन, उहाँलाई आज निमन्त्रणा गर्नुभएको रहेछ, बोलाउनु भएको रहेछ, धन्यवाद छ भन्ने कुराहरू पनि मनमनै गर्नुभएको होला। जसरी उहाँसँग कुराकानी हुन्छ, रमेश बस्नेतसँग कुराकानी हुन्छ, विशेष कुराकानी बन्ने गर्छ। यहाँहरू धेरैभन्दा धेरै दर्शकहरूले यो बेला हेर्दै हुनुहुन्छ। आज मेरो साथमा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। यहाँहरूको मनमुटु जित्न सफल हुने तिनै गायक हुनुहुन्छ जो गोर्खा जिल्लाको फुजेल गाविसमा जन्मेर केही गर्नुपर्छ भनेर अगाडि बढिरहनु भएको छ, निरन्तर रूपमा लागिरहनु भएको छ। दुःख सङ्घर्ष गर्दै आज मेरो साथमा मौसम गुरुङ मेरो साथमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। र टिभी टुडे भन्ज्याङ चौतारी हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शकहरूलाई पनि हार्दिक नमस्कार।
के छ यहाँको नयाँ नौलो हालखबर?
ठिकै छ भन्नुपर्छ।
मैले भने यहाँको जन्मथलो गोर्खा जिल्लाको फुजेल गाविस, यहाँको मुखारबिन्दुबाट नै भनिँदा अझ राम्रो होला।
हजुर हजुर, मेरो गोर्खा जिल्ला फुजेल गाविस वार्ड नम्बर 2 पुरानो गाउँ भन्ने ठाउँमा हो। र मेरो बुवा हुनुहुन्न, मेरो आमा हुनुहुन्छ। र अहिले हामी लगभग गाउँमा अलिकति यस्तै काठमाडौँमा बसाइ सराइ जस्तो भइरहेको छ। गाउँमा लगभग वर्षमा एकचोटि जाने गर्दछु।
जे होस् गाउँमा पनि बेला बखतमा गइरहनुहुन्छ।
हजुर,
मौसम गुरुङसँग विशेष कुराकानी हुन्छ, हामीले बेला बखतमा कुराकानीहरू गरिरहेका हुन्छौँ। मौसम गुरुङ साङ्गीतिक क्षेत्रमा कति सालदेखि प्रवेश गर्नुभएको?
एकदमै हुन त म अलिक पहिले 58 सालमा तिर पनि मैले एउटा दुईवटा एल्बम गाएको थिएँ र त्यति बेला पनि मलाई अग्रज कलाकारहरू पुरुषोत्तम न्यौपाने दाई, त्यसपछि भगवान भण्डारी दाइले पनि मलाई मेरो एल्बममा गाउनुपर्छ भनेर मलाई साइन पनि गराउनु भएको थियो। तर त्यति बेला आफ्नो कारणवश मैले गाउन सकिनँ। हाम्रो आर्थिक कारणले गर्दाखेरि पनि अब त्यति बेला अलिकति लगानी गर्नुपर्ने स्थिति थियो र आफू पनि अलिकति तत्पर भएर लाग्न सकेन, अलिकति त्यस ओझेलमा परेँ। यसपछि एउटा दुईवटा एल्बम गरेपछि म विदेश गएँ। विदेशमा 7-8 वर्ष 6-7 वर्षको बसाइपछि, हजुर 6-7 वर्षपछि जस म विदेश बसे पनि तर म लोक सङ्गीतलाई चाहिँ मैले लोकगीत सङ्गीतलाई चाहिँ म एकदमै माया गरिरहेको थिएँ।
6-7 वर्ष ग्याप हुनुभयो।
र विदेशमा हुँदा पनि म आफ्नो एउटा अर्काको ठाउँमा अर्काको देशमा काम गर्थेँ र पनि मैले गीतै बजाएर काम गर्ने गर्थेँ। विदेशीहरूले के भन्नुहुन्थ्यो भने यसलाई पनि यहाँ यो देशलाई पनि नेपाली सम्झे के तिमीले भन्ने कुरा गर्नुहुन्थ्यो, तर म हाँस्ने मजामा आफू काम गर्थेँ र खुसी लाग्थ्यो। त्यस धेरै पछि आएर
नेपाल आइसकेपछि तपाईँले एउटा गीत तयार पार्नुभयो।
हजुर मैले नेपाल जापान हुँदाखेरि नै मैले आदरणीय दाजु जुजु गुरुङ दाईलाई मैले फोन गरेर दाई म एउटा एल्बम गर्न चाहन्छु र तपाईँले मलाई केही अब भनौँ न धेरै कुराहरूमा मलाई सहयोग गर्नुपर्छ भन्दाखेरि चाहिँ हुन्छ आउन, आएपछि गरौँला भन्नुभयो। त्यसपछि नेपाल आएपछि मैले चर्चित सर्जक बसन्त थापालाई भेटेँ र उहाँलाई भन्दाखेरि अब उहाँले तपाईँको स्वर सुन्नुपर्छ, त्यसपछि मात्र म गीत बनाउँछु भन्नुभयो उहाँले। त्यसपछि उहाँ मेरै घरमा आउनुभयो र मैले गीत सुनाएँ। उहाँको आफ्नै गीत सुनाउँदै हुन्छ ल म तपाईँलाई सुट गर्ने, तपाईँलाई मिल्ने गीत बनाउँछु भन्दाखेरि उहाँले मलाई खोली छेकेर भन्ने गीत सुनाइदिनु भयो। र मलाई त्यति बेला लोकगीत भनेपछि मलाई जस्तो गीत पनि राम्रो लाग्थ्यो, मन पर्थ्यो र त्यो गीत पनि मलाई राम्रो लाग्यो, एकदम मन पऱ्यो। अनि त्यसपछि मलाई जति पनि गीतहरू बियोको गीतहरू मनपर्छ र त्यसपछि त्यो गीतमा पनि बियोको गीत भएकै कारणले गर्दा मैले हुन्छ यो गीत गर्छु भन्दाखेरि हामीले तुरुन्तै भनौँ न रेडी भयो र बजार व्यवस्थामा बजारमा पनि पठाउँदाखेरि श्रोता दर्शकले एकदमै माया गर्नुभयो, त्यही नै मनपर्छ।
मौसम गुरुङले खोली छेकेर गीतभन्दा अगाडि पनि एउटा गीत थियो।
हजुर, अगाडि दुई तिनवटा थियो मेरो। मैले फेवा तालैमा म हरिस खाइसकेँ माया जालैमा भन्ने पनि थियो। अनि त्यसपछि
गीतमा हरेस खाए पनि तपाईँले हरेस खानु भएको थिएन गीतमा भन्नुभयो।
छैन छैन छैन, म गीत सङ्गीतमा जति पनि मलाई मेरो शुभचिन्तक, मेरो मलाई माया गर्नुहुने श्रोता दर्शकहरूले के भन्नुहुन्छ भने तपाईँ आफ्नो जीवनमा मेल खाएको गीत बनाउनुहुन्छ कि हो, आफै डुबेर गाउनुहुन्छ, तपाईँ एकदमै गीतमै एकदम लयसँग, तपाईँ त्यो सिर्जनासँग, तपाईँको त्यो शब्दसँग डुबेर गाउनुहुन्छ, तपाईँ आफ्नै कहानीलाई बनाउनुहुन्छ कि भन्नुहुन्छ। तर पनि मेरो छुट्टै छ, म अलिकति रोमान्टिक खालको व्यक्ति छु र अलिकति सब भन्नुहुन्छ मलाई कति सञ्चारकर्मी साथीहरू पनि चक्लेटी गायक भन्नुहुन्छ, तर पनि म गीत गाउन चाहिँ म गाउँदा म सुन्न चाहिँ मलाई अलिकति विवेकानन्द गीतहरू, म त्यस्तो डुब्ने गीतहरू गाउन र सुन्न मन पराउँछु र अलिकति मेरो आफ्नै लाइफ, आफ्नो मेरो भनौँ न रियालिटी हिसाबमा चाहिँ म अलिकति चुलबुले टाइपको छु।
मौसम गुरुङ जुन बेला गीत गाएर चर्चा बटुलिरहँदा र त्यतिखेर बोल्ने ती कुराहरू र अहिलेमा कतिको फरक पाउनु भएको छ?
होइन, म अलिकति अघि पनि भने म अलिकति चुलबुले, अलिकति धेरै फनी टाइपको छु र त्यति बेला मैले अब भनौँ साथीभाइहरूसँग अलिकति के बोल्दा कसो होला, कस्तो बोल्दा कसो होला, त्यस्तो अलिकति म लिमिटेड अलिक त्यस्तो थिएन, मैले अलिक त्यस्तो केयर गर्थेन। र पछिल्लो समय अब भनौँ श्रोता दर्शकको माया पाउँदै जाँदाखेरि मलाई जति पनि साथीहरूले मेरो मलाई चिन्नुहुने, मलाई मेरो भनौँ माया आदरणीय श्रोता दर्शकहरूले चिन्दै जानुभयो, माया गर्दै जानुभयो, उहाँहरूसँग घुलमेल हुँदै जाँदाखेरि र मैले के बोल्नुपर्छ कसो बोल्नुपर्छ म सिक्दै गएँ। र हुन त म अलिकति बोल्नु नजाने, हाम्रो गुरुङहरूको माहौलमा अलिकति बोल्न नजान्ने नै हुन्छन्, तर पनि पछिल्लो समयमा अलिअलि दुई चार शब्दहरू चाहिँ यसमा पनि बोल्ने र अलिकति स्थानमा बस्ने कुराहरू पनि सिकायो र यो गीत सङ्गीतले गर्दाखेरि धेरै कुरा सिक्दै आएको छु।
खोली छेकेरदेखि आजको यो दिनसम्म आइपुग्दा कति जति गीत गाउनुभएछ?
लगभग मैले 42-43वटा गाइसकेँ।
पहिला गीत मात्र गाउने गायक मौसम गुरुङ अहिले गीत सिर्जना पनि गर्न अगाडि बढिरहनु भएको छ।
हजुर, मलाई कस्तो भन्नाले मैले पहिला पहिला चाहिँ एउटा राम्रै कलाकारको सिर्जनालाई चाहिँ मैले आफूले त्यो उहाँले बनाएको जस्तै प्रस्तुत गर्न सक्यो भने मलाई श्रोता दर्शकको पनि माया पाउँछ होला मलाई लागेर मैले उहाँहरूलाई चाहिँ मैले रिक्वेस्ट गर्ने गर्थेँ र अनुरोध गर्ने गर्थेँ। उहाँहरूले पनि माया गरेर मिठै गीत बनाइदिनु भएको थियो र अहिले पनि बनाउनुहुन्छ। र पछिल्लो समयमा चाहिँ मैले अलिकति समयले अब कारणवशले अब उहाँहरूलाई पनि अब टाइम दिन नपाउने, अब त्यस्तै त्यस्तै अब अलिकति म अब गीत सङ्गीत गरिसकेपछि मेरो होस् अब अथवा अर्कैको गीत गाएर होस्, मलाई चाहिँ सबै श्रोता दर्शकले माया गरिदियोस् भन्न चाहन्छु। इभन मेरो गीत मात्रै होइन कि मैले अर्को कसैको गीत गाएँ भने त्यो पनि गीत पनि चलोस् र सबैको माया पाओस् भन्ने चाहन्छु। त्यो सर्जक स्रष्टालाई पनि सबैले माया गर्नु भन्ने चाहना हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले जिउ जिउ गर्नुभन्दा बरु आफै कोसिस गर्छु र म आफै कोसिस गर्छु, थोरै गर्छु र राम्रो गर्छु, मिठो गर्छु भनेर मैले आफैले सुरु गरेको र दर्शक श्रोताले नै माया गरिदिनु भएको छ, खुसी लाग्छ।
मौसम गुरुङलाई सबै कुराहरूले साथ दिएको छ, गला कला सबै कुराहरूले साथ दिएको छ। अहिले पछिल्लो समयमा म्युजिक कम्पनी पनि सञ्चालन गरिरहनु भएको छ, होइन?
यो म्युजिक कम्पनीको नाम सुन्दा चाहिँ र सबै साथीहरूले अब भनौँ न यो म्युजिक कम्पनीको पनि आफ्नै व्यथा छ। पहिला पहिला अब अरू कम्पनीलाई दिने गर्दाखेरि मलाई
तपाईँको यत्र गीतहरू चलेका छन्, यति धेरै गीत गाउनु भएको छ मौसम दाइ, तपाईँले नि गर्नुहोस् भनेर चाहिँ साथीहरूले पनि कुराहरू गर्नुभयो।
त्यो पनि छ र अर्को
अनि सोच्नुभयो तपाईँले हो कि क्या हो भनेर सोच्नु पनि भयो।
त्यो होइन, त्यस्तो कारण चाहिँ होइन। खास कस्तो भन्नाले मैले म्युजिक कम्पनी आफूले खोल्नुको कारण चाहिँ जति पनि म्युजिक कम्पनीहरूले धेरैले मलाई माया गर्नुभयो र धेरै साथ सपोर्ट गर्नुभयो र कतिपयले चाहिँ म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, यति पैसा दिनुहोस् भनेर दिँदाखेरि चाहिँ उहाँहरू चाहिँ अब भाग्ने, प्रमोसन नगरिदिने, त्यस्तो कारणले गर्दाखेरि उहाँहरूलाई अब अघि पनि भने जिउ जिउ अब भन्दाखेरि पनि उहाँहरूलाई दुःख दिनुभन्दा बरु आफै गरौँ, जे हुन्छ आफै गरौँ, श्रोता दर्शकले मेरो सिर्जनालाई माया गर्ने हो, मेरो कलालाई माया गर्ने हो भनेर मैले आफैले गरेँ। र साथीहरूले कहिले कसैले राम्रो गर्नुभयो भन्नुहुन्छ, कसैले भ्याउनुहुन्छ र पनि भन्नुहुन्छ र ठिकै लाग्छ। जे होस् अरूलाई दिएको जस्तो अब सपोजलाई अरूले दिए जस्तो आफ्नो कम्पनीबाट त नहोला, तैपनि सेटिस्फाई छु, खुसी छु।
आज स्टुडियोमा प्रत्यक्ष रूपमा आइरहँदाखेरि मौसम गुरुङको आवाजको माध्यमबाट गीत पनि सुनाउँछौँ। अघि नै पनि हामीले कुरा गरिरहेका छौँ, अन्य गीतहरू पनि आउने क्रममा रहेका छन्, ती गीतका बारेमा पनि कुराकानी गर्छौँ। यो बेला चाहिँ कुन गीत सुनाउनुहुन्छ?
हजुर, यो बेला चाहिँ म अहिले जति पनि मेरो टेलिभिजन हेरेर बस्नु भएको छ मेरो दर्शकहरूले, उहाँले चाहिँ एकदमै मन पराइदिनु भयो। पछिल्लो समय मौसम गुरुङले पनि यस्तो मौलिक गीत गाइदिए हुन्थ्यो, यस्तो गीतमा अलिकति आवाज दिए हुन्थ्यो भन्ने मलाई एकदम सुझाव आइरहेको बेला मैले चाहिँ एउटा चान्स पाएँ हाम्रो साला जोकी राजु गुरुङ सुल्टीसँग एउटा सहकार्य गर्न पाएँ र आफ्नो राम्रो शब्द कोर्ने एकजना बहिनी हुनुहुन्छ कृष्ण आचार्य रोसानी बहिनी, उहाँले पनि राम्रो शब्द कोरिदिनु भयो र मुना थापा बहिनीको साथीहरू मैले एउटा सालेजो गीत गाएँ। त्यो पनि एकदमै दर्शकहरूले, श्रोताले अनि मेरो शुभचिन्तकहरूले एकदम माया गरिदिनु भएको छ। र अझै पनि म यताउता जाँदाखेरि म त्यति भ्याली बाहिर त म जान पाइँदैन र गाउँतिर म त्यति जान पाउँदैन आफ्नै कामले गर्दाखेरि। र म कहिले कहिले यताउता जाँदाखेरि चाहिँ अब छेउर बिहामा यस्तो अब पार्टीहरूमा चाहिँ त्यो गीतमा नाचिरहेको देख्दाखेरि सुन्दाखेरि खुसी लाग्छ र यो लाग्छ र मैले पनि ओहो यो गीत गाएर मैले नि मेरो गीत पनि मन पराइदिनु भएको रहेछ है भन्ने लाग्छ।
आफूलाई पनि नाचौँ नाचौँ लाग्छ, तपाईँ पनि नाचेर साथ दिनुहुन्छ।
त्यो गीत चाहिँ एउटा
हुन्छ।
यो सालेजो हो, यो भनौँ न यो अलिकति संस्कृति जोगाउने खालको गीत। र अझै पनि मैले गीतहरू यस्तो गीतहरू सिर्जना गरिराखेको छु र अझै पनि आउँछ। श्रोता दर्शकलाई मैले अझै पनि देखाउन सुनाउन पाउँ भन्ने मलाई अपेक्षा, मैले आफैले अपेक्षा गरेको छु। र सानो एउटा टुक्का गाउँछु। कति हो राम्री सोल्टिनी नानी सालै जो धपधपी बलेकी, धपधपी बलेकी, ढकाको चोली कति हो राम्रे सालै जो त्यो रातो घलेकी, त्यो रातो घलेकी, हो निरमाया पिपलो छाया सालै जो त्यो रातो घलेकी। हजुर
अवश्य पनि यो बेला यो गीत यहाँको आवाजबाट मुखारबिन्दुबाट गुनगुनाइसकेपछि धेरै दर्शक महानुभावहरूले कुराकानी गर्दै हुनुहुन्छ होला, मौसम गुरुङले गाउनुभएको फलानु गीत पनि मनपर्छ मलाई भन्ने कुरा पनि गर्नुभएको होला। अब यहाँले यो गीत चाहिँ पछिल्लो समयमा यो गीत गाउनुभएको छ, बजारमा आइरहेको छ, कस्तो किसिमको प्रतिक्रिया आइरहेको छ?
हजुर हजुर, एकदमै राम्रो। अघि पनि भने मैले मौसम गुरुङले यस्तो मौलिक गीत पनि गाउनुपर्छ, गाइदिए हुन्थ्यो जस्तो गर्नुभएको थियो। मलाई माया गर्नुहुने मेरो आदरणीय दर्शकहरूले, श्रोताहरूले र उहाँले खोजे जस्तै भने जस्तै गीत भेटेको छु र हामीलाई पनि नाच्न मन लाग्छ, नाच्न पाएको छु, बजाउन मन लाग्छ, बजाउन पाएको छु, खुसी लाग्छ दाइ, अझै अल the best, खुसी लाग्छ बाबु, अल the best, यस्तै यस्तै प्रतिक्रियाहरू आउँछ, खुसी लाग्छ। म त अब कहाँ गएर अरू हेर्ने ठाउँ पाउँदैन, कहीँ गएर अब पार्टिसिपेट मैले गाउनु गीत गाउन अलिकति मेरो समय छैन, सुन्न पाउँछ त्यही प्रतिक्रिया
अनि धेरै दर्शकहरूले धेरै श्रोताहरूले के भन्नुहुन्छ, कतिपय धेरै कलाकारहरू हामीले बोलाएको निमन्त्रणालाई स्वीकार्दै आउनुहुन्छ, विभिन्न कार्यक्रममा उहाँलाई देख्न पाइन्छ, हेर्न पाइन्छ, सँगै भेट्न पाइन्छ। तर दुःखको कुरो मौसम गुरुङलाई काहीँ कतै पनि ती मेला महोत्सवहरूमा देख्न पाइँदैन, भेट्न पाइँदैन। हाम्रो कति इच्छा छ उहाँसँग भेट्ने, उहाँसँग गफगाफ गर्ने, कुराकानी गर्ने, तर भेट्न पाइँदैन भन्ने कुराहरू धेरै गुनासोहरू आउँछन् क्या। मलाई नि भन्नुहुन्छ, किन दाइ मौसम गुरुङजी फलानु महोत्सवमा आउनुहुन्न, होइन त्यहाँ हामी जान्छौँ, उहाँ पनि आउनुहुन्छ कि भनेर जान्छौँ, तर आउनुहुन्न भनेर धेरैले गुनासो गर्नुहुन्छ।
एकदम राम्रो प्रश्न उठाउनु भयो र मलाई पनि धेरै
हुन त यहाँ मैले बुझेअनुसार मैले भन्नुपर्छ, यहाँ आफैमा एउटा पर्यटन व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, त्यो कारणले गर्दा पनि त्यतातिर पनि व्यस्त हुनुहुन्छ।
हजुर एकदमै मैले फेरि चाहन्छु।
हुन त कतिपयले ठुलो बन्ने भन्लान्, यसो भन्लान् उसो भन्लान्, त्यो आफ्नो ठाउँमा छ होइन।
होइन, एकदम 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 म एकदम यसलाई प्रश्न प्रस्ट्याउन चाहन्छु। राम्रो कुरा उठाउनु भयो, मैले पनि भन्नै पर्ने कुराहरू उठाउनु भयो। र कतिले भन्नुभयो होला ठुलो सुख पाएर मौसम गुरुङ प्रोग्राममा नआएको भन्नुभयो होला, त्यो होइन, म दुःख
दुःख पाएको कुरा पनि एकैछिनमा हामी गर्छौँ।
पाएर हो मैले आउन नसकेको। र म दुःख पाएर म सुख, यो सुख र दुःख कस्तो हुनाले यो सुख पाएर मौसम गुरुङ यो प्रोग्राममा नआला, गाउँतिर नहिँडाला भन्नु मलाई धेरै आरोप आयो। म सुख पाएर होइन, म दुःख पाएर नआएको हो। र आफ्नै यहाँ काम कारणले गर्दाखेरि, आफ्नो काम एकदम ले गर्दाखेरि यो गीत सङ्गीतमा मात्रै लागेर हामी अहिले बाँच्न सक्ने अवस्था छ यो अहिलेको दिनहरूमा, अहिलेको अवस्था। र त्यस कारणले गर्दाखेरि मैले आफ्नो छुट्टै काम छ मेरो एउटा, म पर्यटन व्यवसाय, र त्यसलाई मैले न्यूनता दिएन भने मैले गीत सङ्गीतलाई माया गरेर मैले गीत सङ्गीतलाई पनि न्यूनता दिन सक्दिनँ, किनभने त्यताबाट दुई चार पैसा कमाएर बचाएर मैले गीत सङ्गीतमा अलिकति लगानी गरिरहेको छु। र मैले आफूले यो क्षेत्रमा लागेपछि मैले जति पनि म गीतहरू गुनगुनाउँछु, म गीतहरू क्रिएट गर्छु, यो गीत निकाल्नु पाएँ भने जस्तो लाग्छ र यो गीत गाउनु पाएँ भने जस्तो लाग्छ। त्यसले कारणले गर्दाखेरि दुई चार पैसा बचाएर मैले यता लगानी गरेर मैले एल्बम गरेको हुन्छु। र धेरैले मलाई गाली गर्नुभएको छ, अस्ति नै पनि मलाई हङकङबाट पनि गाली गर्नु, आयरल्यान्डबाट गाली गर्नुभयो, अनि त्यसपछि बेल्जियमबाट होला, अनि त्यसपछि हाम्रो साउदी यताउताबाट, मलेसिया, कतार, दुबईतिरबाट पनि मलाई तपाईँ कतिजना कलाकार हामीलाई आफैलाई फोन गरेर उहाँलाई नलाग्नुहोस्, म जान्छु, म आउँछु, मलाई बोलाउनुहोस् भन्नुहुन्छ, तपाईँ आफै टाइम छैन भन्नुहुन्छ, किन यस्तो कुराहरू धेरै मलाई भनिराख्नुहुन्छ। र मैले पनि उहाँहरूलाई भन्ने गर्छु, मेरो आफ्नो यस्तै छ, माफ गरिदिनु होला, म कुनै दिन समय मिलाएर आउनेछु यहाँको ठाउँमा, यहाँले बोलाउनु भएको, यहाँले निमन्त्रणा गर्नुभएको ठाउँमा आउनेछु भन्छु। र उहाँले बुझिदिनु भएको छ। कतिपय नबुझ्ने, थाहा नहुने साथीहरूले मलाई माया गर्ने बेला भनौँ न, कति आयोजक सङ्घ संस्थाहरूले पनि सुनिराख्नु भएको होला, हेरिराख्नु भएको टेलिभिजन, उहाँले बुझिदिनु होला कि म आफ्नै सुख पाएर होइन, म आफै दुःखको कारणले गर्दाखेरि आउन नपाएको हो। कुनै दिन म अलिकति सुख पाएँ भने यहाँहरूकै भनौँ न ठाउँमा, क्षेत्रमा म यहाँसँग रमाउन, यहाँ आउन एकदम मलाई इच्छा पनि छ र जमर्को पनि राख्नेछु
मौसम गुरुङले गीत सङ्गीतको यो क्षेत्रमा अगाडि बढिरहँदा धेरै दुःख, धेरै बाधा व्यवधानहरू खेप्दै अगाडि बढ्नुभयो,
एकदमै।
भनिदिनुहोस् न दर्शकहरूलाई।
होइन, पहिलोचोटि अब एल्बम गर्दाखेरि मलाई धेरै कुराहरू अब मिडिया टिभी लेखेर धेरै कुराहरू थाहा थिएन र कति साथीहरूले मलाई अब भनौँ न यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, यस्तो म बजाइदिन्छु, यस्तो म हिट बनाइदिन्छु, यस्तो आश्वासनहरू आए र मैले सजिलै विश्वास गरेँ।
विभिन्न किसिमका आश्वासनहरू।
अब र त्यो विश्वास अलिकति विश्वासघात हुन पनि पुग्यो र मलाई त्यति नमजा लागेको छैन। र उहाँले विश्वासघात गर्नुभए पनि थोरै मात्रामा पनि उहाँले मलाई साथ सहयोग सपोर्ट गर्नुभएको थियो। त्यस साथ थोरै मात्रा सपोर्टले टेकाले गर्दाखेरि म आज यस स्थानमा आइपुगेको छु। म खुसी लाग्छ। उहाँलाई म केही पनि भन्छु, म सल्युट गर्न चाहन्छु।
मौसम गुरुङले त्यतिखेर बुझेको गीत सङ्गीतको अवस्था र अहिलेको अवस्था कस्तो रहेछ?
होइन
अहिले धेरै कुरा बुझ्नु भएको छ, धेरैसँग चिन्जान नजिकमा हुनुहुन्छ।
हजुर, त्यति बेला चाहिँ कस्तो थियो भन्नाले भर्खर म नयाँ,
मौसम गुरुङका धेरै उदाहरणहरू छन्। त्यतिखेर एउटा गीत रेकर्ड गर्नको लागि, एउटा एल्बम बजारमा ल्याउनको लागि धेरै खर्च गर्नु पर्थ्यो, तर अहिले एउटा गीत तयार पार्नको लागि कति लाग्दो रहेछ, के लाग्दो रहेछ भन्ने कुरा मौसम गुरुङले बुझिसकेको छ।
एकदमै त्यति बेला चाहिँ मलाई थाहा थिएन कति कहाँ अब प्रमोसन गर्नको लागि कति खर्च हुन्छ, एउटा भिडियो बनाउनलाई क्रिएट गर्नलाई कति पैसा खर्च हुन्छ, एउटा अडियो क्रिएट गर्नलाई कति पैसा खर्च हुन्छ, त्यति बेला म थाहा थिएन। र मैले अरूले जे भने त्यही विश्वासमा मैले पछि पछि लागेर काम गरेँ। र अलिकति उहाँले पनि अब ठिकै छ, उहाँहरूको काम हो, उहाँहरूको अब यही व्यवसाय लाएर खाने मान्छेलाई अब टाइम दिएको कारणले दुई चार पैसा लिन त स्वाभाविक कुरा हो। र त्यसपछि अहिले चाहिँ पछिल्लो समयमा आएर मैले सबै कुरा थाहा भएँ। र त्यति बेला भनौँ न नयाँ कलाकार आउँदाखेरि अलिकति अग्रज कलाकारले चाहिँ अलिकति हेर्ने ए नयाँ भन्ने प्रविधि थियो। र पछिल्लो समयमा त्यही भनौँ त्यति बेला नै मलाई नयाँ भनेर घृणा गर्ने अग्रज कलाकारहरूले अहिले पनि मलाई उहाँले नै मलाई फलो गर्नुहुन्छ, उहाँले नै मलाई भेटौँ काम गरौँ भन्नुहुन्छ। खुसी लाग्छ, मेरो आफ्नै दुःखले गर्दाखेरि मेरो कलाकारले नै उहाँहरू तानिनु भएको जस्तो लाग्छ।
जुन कुनै बेला मौसम गुरुङका बारेमा कुरा काट्दै हिँड्ने ती साथी सङ्गीहरू अथवा अन्य सर्जकहरू अहिले मौसम गुरुङको कला र कलालाई त्यो चर्चा देख्दाखेरि जे होस् प्रतिक्रियाहरू राम्रै दिइरहनु भएको हुन्छ।
एकदमै मैले धेरै कुराहरू भनिराख्नु पर्दैन र श्रोता दर्शकले टेलिभिजन हेरिराख्नु छ, उहाँले पनि आफ्नो अनुमान गर्नुभएको होला। म हिजोको दिनमा मलाई गाउँमा भनौँ न, गाउँमा जता पनि आफ्नो रिलेटिभ जता कहीँ चिनजान ठाउँमा मलाई म हिँड्दाखेरि चाहिँ अब भनेर मुन्टो बटार्ने मान्छेले अहिले मलाई बोलाउँदै आउनुहुन्छ। र मेरो कलाकारले मलाई माया गरिदिनु भयो, श्रोता दर्शकले मलाई यो स्थानमा ल्याइदिनु भयो। त्यही कारणले गर्दाखेरि मलाई घृणा गर्ने अहिले मलाई माया गर्नुहुन्छ, अँगालो मार्न आउनुहुन्छ, त्यही नै खुसी लाग्छ मलाई।
ठिक छ, अन्य कुराकानी एकैछिनपछि गर्छौँ। यो बेला अर्को एउटा गीत पनि सुन्न पाए हुन्थ्यो, त्यसपछि साङ्गीतिक विश्रामतर्फ पनि जानुपर्छ।
र अर्को गीत सुन्नुपर्दा चाहिँ मैले
यो बेलामा मैले आफैले भन्न चाहेँ, यो बेला मौसम गुरुङलाई जुन गीतले मौसम गुरुङलाई यो उचाइमा पुर्यायो, मौसम गुरुङ भन्ने पनि गायक हुँदो रहेछ, मौसम गुरुङ भन्ने पनि एकजना त्यस्तो व्यक्ति हुँदो रहेछ, हाम्रै गाउँको, हाम्रै ठाउँको, हाम्रै माटोको भनेर चाहिँ उहाँहरूले मनमा नै त्यो कौतूहलता गरिरहेको एउटा गीत सुनाउन पाए अझ राम्रो हुन्थ्यो।
हजुर मलाई एकदमै श्रोता दर्शकले माया गरिदिनु भएको एउटा गीत सङ्ग्रह भनौँ न, सबैले यो मौसम गुरुङ पहिलो गीत सङ्ग्रह, यो मौसम गुरुङ पनि एउटा गायक रहेछ भन्ने र चिनाउन सफल एउटा गीत त्यो खोली छेकेर हो, त्यो खोली छेकेरबाट गीत।
हुन्छ।
चङ्गा धागो दुईतिर चुडियो, मैलाई थाहा छ कति मन कुडियो, खोली छेकेर के सक्थेर थुन्नालाई, खोली छेकेर रुन पनि सकिन डोली छेकेर, दुईतिर चुडियो, मैलाई थाहा छ कति मन कुडियो, खोली छेकेर के सक्थेर थुन्नालाई, खोली छेकेर रुन पनि सकिन डोली छेकेर, रुन पनि सकिन डोली छेकेर। हजुर,
अवश्य पनि मौसम गुरुङको त्यो आवाजमा भएको दम यहाँहरूले अवश्य पनि हेरिसक्नुभएको छ, सुनिसक्नु भएको छ। आजको व्यवसायमा निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। मौसम गुरुङले केही अवार्डहरू पनि हात पार्नु भएको छ, धेरै सम्मानहरू प्राप्त गर्नुभएको छ, धेरै ठाउँबाट चाहिँ निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। गाउँ बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी विभिन्न ठाउँहरूमा विभिन्न गाउँहरूमा पनि पुग्नु भएको छ। अन्य कुराहरू एकैछिनपछि गर्छौँ, तर त्योभन्दा अगाडि कार्यक्रम भन्ज्याङ चौतारीलाई अगाडि बढाउनको लागि चाहिँ बिचमा यो साङ्गीतिक विश्रामको पनि आवश्यक पर्छ, किनकि बजारमा कुन कुन किसिमका कस्ता किसिमका गीत सङ्गीतहरू चाहिँ आएका रहेछन् भन्ने कुराको जानकारी यहाँहरूलाई पनि गराउनुपर्छ। त्यही अनुरूप अहिलेको लागि साङ्गीतिक विश्राम, त्यसपछि आउँछौँ नै। अवश्य पनि यो बेला हेर्दै हुनुहुन्छ टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी कस्तो लाग्दैछ, यहाँहरूको गाली र ताली दुवैको हामीलाई आवश्यकता छ। यहाँहरूको साथ सहयोग सल्लाह सुझाव बिना हामी अगाडि बढ्न सक्दैन, गाह्रो हुन्छ है। यहाँहरूले सल्लाह सुझाव व्यक्त गर्न नभुल्नुहोला। आफ्नो टेलिभिजनको स्क्रिनमा जुन नम्बरहरू देख्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारीमा तपाईँ कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमोहरू प्रसारण गर्न चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। यो जानकारी मैले गराइसकेपछि आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीमा मौसम गुरुङ हुनुहुन्छ। मौसम गुरुङसँग कुराकानी भइरहेको छ। कुराकानी कस्तो लाग्दैछ, यहाँहरूले जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू पनि व्यक्त गर्न सक्नुहुन्छ। सँगसँगै मौसम गुरुङलाई पनि प्रत्यक्ष रूपमा तपाईँले जानकारीहरू गराउन सक्नुहुन्छ है। यो जानकारी गराइसकेपछि पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद। फेरि
अब कुराकानी गरौँ, यहाँ आफैमा पनि एउटा पर्यटन व्यवसायी सँगसँगै समाजसेवी पनि हुनुहुन्छ अनि सँगसँगै गीत सङ्गीतको यो क्षेत्रमा पनि लागिरहनु भएको छ। समयलाई कसरी मिलाइरहनु भएको छ?
समाजसेवी त त्यति नभनौँ, तर पनि अब अलिअलि आफूले चाहेको, आफूले हार्न नसकेको कुराहरू मात्रै गरिरहेको छु। त्यस्तो समाजसेवीको ट्याग चाहिँ फिलहाल चाहिँ अझै नै छैन त्यति भन्न चाहन्न। र पर्यटन व्यवसाय गीत सङ्गीतलाई चाहिँ मैले पछिल्लो समयमा यो महिनामा पनि मलाई 10-15 जना सर्जकहरू भनौँ न स्रष्टा कलाकारहरूले गीत गाउने अफर गर्नुभएको थियो।
अनि यही प्रसङ्गमा मैले कुरो जोडिहालेँ, के भन्नुहुन्छ भने मैले भेट्दाखेरि अन्य साथी सङ्गीहरूले अन्यले भन्नुहुन्छ, अन्य कलाकारहरूले चाहिँ एउटा गीत गर्नको लागि चाहिँ होइन पैसा छैन भन्नुहुन्छ, यसो भन्नुहुन्छ, उसो भन्नुहुन्छ, अडियो गऱ्यो भने भिडियो कसरी गर्ने, गायिकालाई हाल्ने भने गायक कसरी हाल्ने भन्ने कुरा हुन्छ। तर मौसम गुरुङले चाहिँ उस्तै पऱ्यो भने एक हप्तामा 8-10 वटै गीत पनि तयार पारिरहनु भएको हुन्छ भन्ने कुराहरू नि गर्नुहुन्छ कि।
होइन, त्यस्तो होइन, मैले त्यस्तो होइन, एकदम त्यो चाहिँ गलत हो। र मलाई यो महिनाभरिको 10-15 जनाले गीत गाउन, 10-15 7-8 जनाले गीत गाउन मलाई अफर गर्नुभएको थियो, मैले गाइनँ र मैले सकिनँ पनि गाउन, किनभने आफ्नो
मौसम गुरुङलाई अन्य गीत गाइदिनु पर्यो दाइ भन्ने साथी सङ्गीहरू धेरै आउँछन्।
अहिले पछिल्लो समयमा धेरै आउनु भएको छ
कतिपयले चाहिँ म गीत गाइदिन्छु लौ न लौ न भन्ने कुराहरू पनि गर्छन्।
हुन्छ। र मैले पछिल्लो समयमा 2-4 वटा गीत गरेँ र नयाँ कलाकार, नयाँ स्रष्टा भनौँ न उहाँहरूलाई राख्दाखेरि अलिकति आफूले क्रिएट गरेको सिर्जनामा उहाँहरूले अलिकति त्यतिसम्म चाहिँ भूमिका निर्वाह गर्न नसकेको कारणले गर्दा अलिकति मेरो मन नै अलिकति कस्तो भएर आयो। आफूले यति राम्रो सिर्जना गर्दा पनि आफूले गरेको सिर्जना बहुत राम्रै लाग्छ, तैपनि आफूले गरेको सिर्जना पनि मैले फुल्ली रूपमा निर्वाह गर्न नसकेको कारणले गर्दा अलिकति मन अलिकति मरेर आएको जस्तो फिल भयो क्या मलाई। त्यसपछि गर्दा अलिक यो क्षेत्रमा चाहिँ मलाई गीत गाउन एकदमै रहर लाग्छ र अलिकति छाडापनहरू र यस्तो भित्रिँदै गयो र मैले त्यस्तो अब शब्दमा छाडापन नभए पनि भिडियोमा छाडापन आएको कारणले त्यस्तो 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 लक्षित गरेर।
कस्तो लाग्छ मौसम गुरुङलाई? मौसम गुरुङ नि कहिलेकाहीँ आफ्नो फ्यामिलीसँग बसेर ती गीत सङ्गीतहरू हेरिरहँदाखेरि विभिन्न किसिमका अहिलेका गीत सङ्गीतहरू होइन, उत्ताउला पाराका गीतहरू आइरहेका छन्,
हजुर, त्यसकोमा त म त विरोध गरिराखेको छु। मैले अस्ति पनि लगभग एक महिना अघि चाहिँ मैले आफ्नो फेसबुक सामाजिक सञ्जाल फेसबुक सञ्जालमा चाहिँ मैले एउटा स्ट्याटस पोस्ट गरेको थिएँ र त्यो स्ट्याटसलाई चाहिँ हाम्रो सुप्रभात साप्ताहिकले चाहिँ भनौँ न उहाँलाई चाहिँ मन पराउनु भयो।
सामाजिक सञ्जाल
उहाँले चाहिँ त्यो राख्ने समाचार गरिदिनु भएछ, मलाई खुसी लाग्यो।
सावर गरिदिनु भयो। त्यता
र त्यसपछि त्यो मेरो स्ट्याटस पनि धेरैले मेरो सेयर गर्नुभयो, धेरैले कमेन्ट गर्नुभएको थियो, खुसी लाग्छ। म के चाहन्छु भने लोकगीत भनेको चाहिँ हामी लोकहरू, हामी गाउँले, हामी एकदम गाउँ आफ्नो त्यस्तो रीतिरिवाजमा चाहिँ झल्किनुपर्छ भन्न चाहन्छु।
गाउँ परिवेश, आफ्नो वेशभूषा, रीतिरिवाज, हाम्रो संस्कृति,
र अति ओभर भयो यो लोकगीतमा चाहिँ एकदमै छाडापन बढी भित्रियो भन्ने मैले चाहिँ त्यसमा
सङ्घ संस्थाहरू पनि धेरै छन् भनिन्छ, तर ती सङ्घ संस्थाहरूले केही गरेको पनि देखिएको छैन।
नाम मात्रै यो 2 दिन यो चुनाव हुन्छ, 2 दिन माला लाएर खाता लाएर ए फोटो हाल्छ, अनि त्यसपछि 2-3 दिनबाट बिर्सिने जति पनि सङ्घ संस्थाहरू छ र चुनाव आयो लो है मौसमजी लो नै चुनाव भोट हाल्नुपर्छ, सपोर्ट गर्नुपर्छ। तपाईँ त एउटा कम्पनी कलाकार भएको मान्छे, तपाईँबाट एउटा भोट पाउँछु मैले, तपाईँले भन्नुभयो भने दुई चारजना साथीहरूले चाहिँ तपाईँको सरकारमा भएको साथीहरूले चाहिँ भोट हालिदिनुहुन्छ भने
चुनावको लागि चाहिँ सबैलाई फकाउने मौसम गुरुङलाई नै त्यो किसिमको प्रतिक्रिया आयो।
त्यस्तो भन्नुहुन्छ र उहाँले जित्नुहुन्छ, सपोर्ट गर्छु, जित्नुहुन्छ। 2 दिन
यहाँहरूले फेरि होला नि त, गर्ला नि त भनेर फेरि
गर्ला नि त भन्यो, अनि त्यसपछि उहाँहरूले जितेर पनि अबिर लाउनुहुन्छ, पुरै देशको प्रधानमन्त्री जितेर चाहिँ अबिर लाउनुहुन्छ, खाता लाउनुहुन्छ, माला लाउनुहुन्छ। त्यो 2 दिन 3 दिनपछि त्यो पोस्ट पनि पुरानो हुन्छ, त्यो उहाँहरूको काम पनि पुरानो हुँदै जान्छ र छुट्टै एउटा नयाँ संस्था खोल्छ फेरि। सङ्गीतकै बारेमा 4-5 वटा सङ्घ संस्था खोल्दै जान्छ र उहाँ पनि त्यही हो, कसैले केही गर्न सकेको छैन। र पछिल्लो समयमा चाहिँ मैले आज र हिजो मैले अग्रज व्यक्तित्वहरूको स्ट्याटस देखेको छु। उहाँले चाहिँ विभिन्न पक्षमा माथि अब राष्ट्र सम्बन्धी समूहसम्म उहाँले चाहिँ कुरा राख्नु भएको छ। यो गीत सङ्गीतलाई पनि केही गरिदिनुपर्छ, गीत सङ्गीतमा पनि यो लोकगीत सङ्गीतमा पनि गाएर सिर्जना गरेर बाँच्न सक्ने आधार बनाइदिनुपर्छ भनेर अगाडि बढ्नु भएको छ। उहाँलाई चाहिँ एकदमै मैले टेलिभिजन हेरेर बस्नु भएको उहाँलाई म एकदम सल्युट गर्न चाहन्छु, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु। यस्तै गीत सङ्गीतमा छाडापन भित्रिँदै गयो भने हाम्रो लोकगीत होइन अर्कै गीत बन्नु जान्छ र सबै समेटेर जान्छ हाम्रो बाउबाजेको रीतिरिवाजहरू चाहिँ
मौसम गुरुङले अन्य कलाकार, अन्य स्रष्टा सर्जकका गीतहरूलाई स्थान दिनुभएको छ कि छैन आफ्नो कम्पनीबाट?
एकदमै एकदमै दिएको छु मैले। र पछिल्लो समय एक दुईजना भाइहरू
दिनुभएको छ। अनि सँगसँगै अब मौसम गुरुङले अहिले पछिल्लो समयमा अन्यका गीतहरू गाइरहनु भएको छ, कहिलेकाहीँ आफ्नै सृजना गीतहरू पनि गाइरहनुहुन्छ।
हजुर हजुर
विशेष गरी यहाँको चाहना चाहिँ
खास म अघि पनि भने मलाई बाथरुममा नुहाउँदा होस् अथवा ड्राइभिङ गर्दा होस् अथवा कहीँ जाँदा होस् म एकदम गीत गुनगुनाउने गर्छु। राम्रो गीत एउटा भनौँ न एउटा फुरे एउटा राम्रो शब्द यो यसलाई निकाल्न पाए हुन्थ्यो, यसलाई चाहिँ मेलोडी गर्न पाए हुन्थ्यो।
अब समय एकदमै थोरै छ। अनि अर्को कुरा नि भनिदिनुहोस् कि अब मौसम गुरुङले एकदम विज्ञान्त गीत मात्रहरू गाइरहेको हुन्छ बढी जसो,
हजुर, मैले अघि पनि भने म अलिकति मान्छे चाहिँ म एकदमै फनी टाइपको छु, तर पनि म एउटा एकदमै त्यस्तो भन्दा पनि म एउटा एकदमै गाउँमा हुर्किएको, एकदम विकट ठाउँमा हुर्किएको, एउटा गोर्खा जिल्लाको एकदम विकटै ठाउँ मान्नुपर्छ हाम्रो गाउँलाई।
यस्तो गीत गाउन चाहिँ बढी रुचाउनुहुन्छ
त्यस्तो ठाउँमा हुर्केर त्यस्तो ठाउँमा म भनौँ न त्यस्तो ठाउँमा उकाली ओह्राली भएर एकदम त्यस्तो बनिएको गरेको मान्छे र त्यस्तो गीतहरू हजुर त्यो माहौलमा हुर्केको मान्छे, त्यसपछि त्यस्तो गीतहरू सुन्दाखेरि र त्यस्तो गीतहरू गाउँदाखेरि मलाई गाउँको याद आउँछ, त्यति रमाइलो त्यति नै रमाउन लाग्छ।
गरेको मान्छे, त्यो माहौलमा हुर्केको मान्छे, ठिक छ। ल अब ठिक छ, अब कार्यक्रममा अन्तिम अन्तिममा छौँ होइन, कुन कुन गीतहरू आउँदैछन् अघि नै भनिदिनुहुन्थ्यो, एक दुईवटा गीतको त जानकारी पनि गराउनुपर्छ है भनेर सर्टकटमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, अब यो कमिङ स्याटरडे चाहिँ हाम्रो एउटा सालैजो सुनिता गुरुङ बहिनीको सालैजो मैले आफूले मेलोडी भरेको छु, त्यसमा चाहिँ त्यस्तो गीत आउँदैछ होला। लगभग अडियो चाहिँ श्रोताहरूले सुनिराख्नु भएको छ, भिडियो हेर्नु क्रममा छ।
यस भिडियो आउने क्रममा छ। अनि अरू
त्यसपछि तिमी फुल हो काले तिमी बासना त्यस्तो एउटा फुलले ईर्ष्या गर्ला भएको त्यो आउँदैछ र 10-12वटा आउनेछ त्यो चाहिँ।
त्यो भयो, अनि अरू 10-12वटा आउँदैछ।
हजुर
यो क्षेत्रमा आजको दिनसम्म आइपुग्दाखेरि तपाईँलाई एकदम बिर्सिनै नहुने व्यक्ति एकदमै तपाईँलाई साथ सहयोग र सद्भाव व्यक्त गर्नुहुने मित्र कसलाई सम्झिनुहुन्छ?
हजुर, मित्र भन्दाखेरि चाहिँ म मित्र नै ठान्छु, किनभने हामी एकदम सबै कुरामा खाँदा होस् म सबै कुरा सेयर गर्छु। मेरी आमालाई म ठान्छु, उहाँलाई नै एकदम सधैँभरि आमालाई नै म।
गीत सङ्गीतको यो यात्रामा दौडानमा लागिरहँदा धेरै स्रष्टा सर्जकहरूलाई फेला पार्नुभयो, त्यसमध्ये कसको बढी याद आउँछ?
हजुर। मलाई दिपक बसन्त कार्की भाइको याद आउँछ, किनभने त्यो यो क्षेत्रमा केही गर्न सक्दैन भन्ने उसको गुनासोलाई मैले एकदमै मनमा लागेर मैले विदेश पठाइदिएँ भाइलाई। अहिले जापानमा दुःख गरिरहेको छ, त्यो भाइको चाहिँ याद आउँछ। उसले मलाई धेरै माया गरेको छ, मैले पनि माया गरेको थिएँ। र
अब यो बेला कसलाई सम्झनुहुन्छ? यतिखेर टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा यहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र टिभी टुडेलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी मलाई बोलाइदिनु भयो। मभन्दा धेरै सिनियरहरू, मभन्दा धेरै अग्रज चर्चित कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मलाई बोलाइदिनु भयो, मलाई स्थान दिनुभयो र यहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र टिभी टुडे हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शकहरूलाई यहाँ हिजोको साधारण मौसम गुरुङबाट आज कलाकार मौसम गुरुङको ट्याग झुन्डाइदिनु भएको छ, बिल्ला लगाइदिनु भएको छ। भोलि पनि यस्तै माया र यस्तै यहाँहरूको पाइराख्नु भने मैले मिठा मिठा गीतहरू पस्कने मौका पाउनेछु। त्यसैलाई यहाँले हेरिदिनु भयो टेलिभिजन र मेरो कुराहरू सम्पूर्ण सुनिरहनु भयो, त्यसको लागि एकदमै फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइस्। मेरो निम्तोलाई स्वीकार आइदिनु भयो, यहाँलाई धन्यवाद छ। आदरणीय दर्शक पनि यो बेला मौसम गुरुङसँग हामीले कुराकानी गऱ्यौँ, आवाज मिसायौँ, निकै चर्चा परिचर्चा बटुल्न सफल हुनुहुन्छ। यहाँहरूकै माया, यहाँहरूकै साथ सहयोग र सद्भावका कारण आजको दिनसम्म हुनुहुन्छ। भोलिका दिनहरूमा अन्य गीतहरू पनि आउँदैछन्, यसै गरी माया गरिदिनु होला, साथ दिनु होला यही भन्न चाहन्छु, किनकि यहाँहरूको साथ सहयोग र सद्भाव बिना अगाडि बढ्न गाह्रो हुन्छ। यहाँहरूले चाहिँ उम्ला उठाउनु जरुरी छ है, यो भन्न चाहन्छु। तपाईँले मौसम गुरुङको फेसबुक पेजमा पनि तपाईँले जानकारी लिन दिन सक्नुहुन्छ, गीत सङ्गीतका बारेमा अन्य जानकारीहरू पनि गराउन सक्नुहुन्छ। भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै भोलिसम्मको लागि बिदा हुन्छ। हस्त नमस्कार।